ध्यान दिएर हेर्ने है। ल, सुरेगी फोहोरको फुल्ली फेछुल छुट्याएर डिस्पोजल अथवा के भन्छ निष्कासन हैन। ल सर एकताल हेर्ने त हाङ्गुगे सनुन कोरियामा चाहिँ सुरेगी रुल फरिल्तेनुन सुरेगी रुल फरिल्ते फोहोर फाल्ने बेलामा सुरेगीय फोहोरको छोङ्न्युए तारा प्रकार अनुसार फुल्लिएस छुट्याएर फर्याए आम्निदा फाल्नै पर्छ। सुरेगीय फोहोरको छोङ्न्युएनुन प्रकारमा इल्बान सुरेगी सामान्य फोहोर, साधारण फोहोर, उम्सिङमुल सुरेगी खानाको फोहोर छेवार्योङफुम पुनः प्रयोगमा आउने सामान हनोद पुरानो कपडा खुरीगो र अनि थेहङ सुरेगी गाई सुम्निदा ठुलो आकारका फोहोर हुन्छन् अरे अथवा साइजको फोहोर हुन्छन् भन्छ। त्यसपछि तलतिर के लेखेको छ हेरौँ। इल्बान सुरेगिनुन सामान्य फोहोर अथवा साधारण फोहोर चाहिँ छोङन्याङजे व्यवस्थापन प्रणालीको अथवा व्यवस्थापन गर्ने फोङथुए झोला अथवा प्लास्टिकमा नअस राखेर फरिम्निदा फाकिन्छ। फरिनुन फ्याँकिने अथवा फाल्ने नाल्चावा मिति र छाङसनुन ठाउँ चाहिँ छङेज्य इनुन्दे फिक्स गरिएको हुनाले अथवा तोकिएकोले अथवा निश्चित गरिएकोले छियक मादा क्षेत्र पछि अथवा प्रत्येक क्षेत्रमा थारुम्निदा फरक हुन्छ अरे। प्रत्येक क्षेत्रमा फाल्ने मिति चाहिँ के हुँदो रहेछ अथवा फाल्ने ठाउँ चाहिँ फरक हुने रहेछ। अनि छोङन्याङजे फोङथुनुन व्यवस्थापन प्रणालीको झोला चाहिँ माथुना मार्ट अथवा फेनुजम 24 घन्टे खुल्ने पसल सिफ माकेसेस सुपर मार्केटबाट साल्सुइनुन्दे किन्न सकिने भएकोले ओलिथ सिब्लिथ इसिब्लिथ सामसिब्लिथ ओसिब्लिथ छिलसिब ओलिथ चारिगा इसुम्निदा 75 लिटरको दरले हुन्छ भन्ने कुरा गरेको छ। त्यसपछि यहाँदेखि मुनिको कुरा के छ, यहाँदेखि मुनि हेरौँ है ल। अनि उम्सिङमुल सुरेगिनुन खानाको फोहोर चाहिँ छोइदेहान सकेसम्म अथवा म्याक्सिमम सकेसम्म मुलगिरुल पानी अथवा झोललाई छेग हानु निकालेपछि अथवा बाहेक गरेपछि फर्याया हाम्निदा फाल्नै पर्छ। थाकप्यना कुखुराको हड्डी अथवा थालग्याल कप्तेगिवा खाच्छी अन्डाको खोल अथवा बोक्रा जस्ता थोङमुरी जनावरले मगुल्सो अम्नुन खान नसक्ने गसुन कुरा चाहिँ इल्बान सुरेगिरो साधारण फोहोर अथवा सामान्य फोहोरको रूपमा फुलिएस छुट्याएर फर्याए हाम्निदा फाल्नै पर्छ। उम्सिङमुल सुरेगिनुन खानाको फोहोर चाहिँ उम्सिङमुल सुरेगी खानाको फोहोरको सुग थोङ्गे जम्मा गर्ने भाँडोमा फरिगना फाल्ने अथवा सुग थोङ्गे जम्मा गर्ने कलेक्सन गर्ने भाँडो अफसुल नभएको ख्यङ्गु अवस्थामा उम्सिङमुल सुरेगी फोङथुए खानाको फोहोरको झोला अथवा प्लास्टिकमा थामास भरेर अथवा राखेर फरिदा फाल्नु फरिमेन थेम्निदा फ्याँक्यो भने अथवा फाल्यो भने हुन्छ भन्ने कुरा गरेको छ। त्यसपछि तलतिर भन्छ छेवारियङफुमे पुनः प्रयोगमा आउने सामानको छोङ्न्यु रोनुन प्रकारको रूपमा चाहिँ खुला सुतिक प्लास्टिक फिनिल पनि टनेल आकारको प्लास्टिक हैन, टनेलमा लगाउने प्लास्टिक भनेको है त्यस्तो टाइपको प्लास्टिक। अनि छोङ्गी कागज खेन केन फिनब्यङ्गी सुम्निदा खाली बोतल हुन्छ। छेवारियङफुमुन पुनः प्रयोगमा आउने सामान चाहिँ छोङ्न्यु ब्यल्लो प्रकार अनुसार खुलिएस छुट्याएर फरिम्यान थेम्निदा फाँको भने अथवा फाल्यो भने हुन्छ भन्ने कुरा गरे है। बुझ्यो यहाँसम्म? ल त्यसपछि यहाँनिर के भनेको छ भने हनोसिना, हनोत भनेको पुरानो कपडालाई के भन्छ हनोत। हनोसिना पुरानो कपडा अथवा सिनबाल जुत्ता खाबाङ झोला थामेवा खाथुन ब्ल्याङ्केट जस्ता गसुन कुरा चाहिँ उइरिउ कपडाको सुग जम्मा गर्ने हामे बक्समा फरिया हानुन्दे फाल्नै पर्ने भएकोले उइरिउ कपडाको सुग जम्मा गर्ने हामुन बक्स चाहिँ फोथोङ प्राय हेङजङ प्रशासनिक फोक्ची सेवा सेन्थ भनेको केन्द्र प्रशासनिक सेवा केन्द्रको आफिना अगाडि अथवा छुथेक्काए हैन जुन घरको वरिपरि अथवा घर एरियाको खोलमुख भनेको गल्ली, घर एरियाको अथवा आवास एरियाको गल्ली आफाथुए अपार्टमेन्टको सुरेगी सुग जाङ आने फोहोरको सङ्कलन गर्ने ठाउँभित्र अथवा फोहोर जम्मा गर्ने ठाउँभित्र इसुनिदा हुन्छ भन्ने कुरा गरेको छ हैन। त्यसपछि लास्टमा के भनेको छ भने थेहङ सुरेगीको बारेमा छ। थेहङ सुरेगिनुन ठुलो आकारको फोहोरमा चाहिँ छेक्साङ्गिना टेबल अथवा छिम्दे बेड नेङजाङ्गो फ्रिज टेलिभिजन वा खाची टिभी जस्ता खुन सुरेगिरुल माराम्निदा ठुलो फोहोरलाई भनिन्छ। थेहङ सुरेगिरुल फरिल्तेनुन ठुलो फोहोर फाल्ने बेलामा चाहिँ फेगिमुल सुथिकरुल फोहोरको स्टिकरलाई फुछिनु टाँसेपछि छिप आफै घरको अगाडि फर्याए हामीदा फाल्नै पर्छ। सुथिक फियोमुन स्टिकरको शुल्क अथवा भाडा चाहिँ सुरेगिए फोहोरको खुगी वा साइज र मुगे तारा वेट अथवा तौल अनुसार थारुम्य फरक हुन्छ भने हेङजङ फोक्ची सेन्थएस प्रशासनिक सेवा केन्द्र अथवा प्रशासनिक कल्याणकारी केन्द्रबाट खुमे आधा खरिद गर्नु किन्नु खुमे हाल्छु सुविधा किन्न सकिन्छ। बुझ्यो? ल ल हाङ्गुगे थेजुङ ख्योथोङ कोरियाको सार्वजनिक यातायात भनेको छ, सार्वजनिक यातायात। ल हाङ्गुगुन कोरियामा चाहिँ थेजुङ ख्योथोङे छाल सार्वजनिक यातायातले राम्रोसँग फालदाल थोयोइनुन विकास भएको नारा हेर्दा देश हो।
थेजुङ ख्योथोङुल इयोङ आयो सार्वजनिक यातायातलाई प्रयोग गरेर खाकाउन नजिकैको खोत पुनमा नानिरा ठाउँ मात्र नभएर मन खोसुरोदो टाढाको ठाउँको रूपमा पनि अथवा टाढाको ठाउँमा पनि 편리하게 सहज गरी इदोङ हाल्सी सुनिदा चलायमान हुन सकिन्छ अथवा यात्रा गर्न सकिन्छ अरे। इदोङ हाल्दा भनेको यात्रा गर्न हैन। अनि त्यसपछि यहाँ तलतिर के भनेको छ, खोसी गान इदोङे सहर बीचको यात्रामा चाहिँ खाजाङ नल्ली सबैभन्दा धेरै अथवा सबैभन्दा व्यापक रूपमा इयोङ थोइनुन प्रयोग हुने ख्योथोङ सुधारुन हैन, जुन यातायातको साधनमा चाहिँ खोसोक फसु इम्निदा एक्सप्रेस बस हो, छिटो गतिको बस हो हैन। अनि सौरिना सौल अथवा बुसान दुङे बुसान आदिको थेथोसिवा ठुलो सहर र छुङसो थोसिरुल सानो सहर अथवा मिडियम सहरलाई यङ्ग्यरानुन कनेक्ट गर्ने जोड्ने नोसन्दुरी बाटो अथवा रुटहरू मानी सुम्य धेरै छ भने छुयो मुख्य अथवा मेन नोसन्दुरुन बाटो अथवा रुटहरू चाहिँ सिम्या सिगानेदो मध्यरातिको समयमा पनि, सिम्या भनेको मध्यराति हो नि त, मध्यरातिको समयमा पनि उनेङ फेम्निदा सञ्चालन हुन्छ। खाकाउन थोसी गाने नजिकैको सहर बीच, गान भनेको आपसमा बीच है, नजिकैको सहरको बीच चाहिँ चालबुन खरिरुल इदोङ हाल्तेनुन छोटो दूरी अथवा छोटो डिस्टेन्स पार गर्ने बेलामा अथवा छोटो दूरीमा यात्रा गर्ने बेलामा चाहिँ सिवे फसुरुल सिवे फसु अथवा सहर बाहिरको बसलाई इयोङ हाम्यान फेम्निदा प्रयोग गर्यो भने हुन्छ। खुरिगो रहने थोसी ने सनुन सहरभित्र चाहिँ थोसी सहर ने भनेको भित्र, सहरभित्र चाहिँ सिने फसुरुल सहरभित्रको बस अथवा सिने बसुलाई इयोङ हाम्यान प्रयोग गर्यो भने थोसी सहरको खोत खोसुल ठाउँ ठाउँमा, खोत खोत भनेको ठाउँ ठाउँ हो नि त हैन, खोत खोसुल ठाउँ ठाउँमा सुक्के सजिलो गरी खालसी सुनिँदा जान सकिन्छ अरे हैन। त्यस्तो कुरा गरेको छ। अब त्यसपछि मुनि के छ कुरा हेरौँ त। छुयो थेथोसिएदो हैन मुख्य ठुलो सहरमा चाहिँ खिछायगी रेल स्टेसन भई छल्दोरुल इयोङान थोसी रेललाई प्रयोग गरिएको सहर हैन, छल्दोरुल रेल अथवा ट्रेनलाई इयोङान प्रयोग गरिएको थोसी सहर गान बीच इदोङदो यात्रा पनि अथवा चलायमान पनि खानु हामीदा सम्भव हुन्छ। यल्साइनुन रेलमा चाहिँ केटिएक्स कोरियन ट्रेन एक्सप्रेस अनि एसआरटी भनेको छ हैन, सुपर ऱ्यापिड ट्रेन हैन, यो जुन महँगो रेलको नाम हो, वा खाथुन जस्ता खोसो तीव्र गतिको यल्छागा रेल वा र सेमाउल हो मुगुङवा हो, सेमाउल हो भन्ने रेल, मुगुङवा हो भन्ने रेल, दुङवा खाथुन आदि जस्ता इल्बान यल्छागा सामान्य रेल। यी चाहिँ सामान्य रेल भयो, यो चाहिँ के भयो खोसोक यल्छा भयो, छिटो गतिको रेल हैन। यो चाहिँ सामान्य रेल भनेको अलिकति ढिलो कुद्ने हैन, सस्तो रेलहरू भयो हैन। यो इल्बान यल्छागा सामान्य रेल सुनिदा हुन्छ। खोसोक यल्छानुन एक्सप्रेस रेल अथवा छिटो गतिको रेल चाहिँ योगुमी चौम फिसाजीमान भाडा अलिकति महँगो भए तापनि पारुदा छिटो हुनु, पारुको छिटो भएर फैली हाम्निदा सहज हुन्छ। सौरेसबुथ सौलदेखि हाङ्गुगे कोरियाको छोए नामदाङ हैन दक्षिणी सबैभन्दा दक्षिणी भाग अथवा दक्षिणी ठाउँको थोसिन सहर भएको बुसान काजी बुसानसम्म। बुसान भनेको चाहिँ कोरियाको के रहेछ, सबैभन्दा दक्षिणमा भएको ठाउँ रहेछ क्या, त्यो भन्न खोजेको नि त हैन। सबैभन्दा दक्षिणको ठाउँको सहर भएको बुसान काजी बुसानसम्म थुसिगान फान्चुङ 2 घन्टा 30 मिनट खलिम्निदा लाग्छ अरे। अनि खोसोक फसुना एक्सप्रेस बस अथवा खिछा भनेको रेल हो नि त हैन, ट्रेन। खिछा दुङ्गे ट्रेन आदिको छाङगरी भनेको लामो दूरी अथवा लङ डिस्टेन्सको थेजुङ खेदोङ सार्वजनिक यातायातलाई यो हाल्दैनुन प्रयोग गर्ने बेलामा इन्टरनेसनल इन्टरनेट अथवा मोबाइल एपको थोङ्गे मार्फत फ्योरुल एमए हानुन खसी छसुनिदा हैन, फ्योरुल टिकट एमए हाल्दा बुकिङ गर्नु अनि एमए हानुन खसी छसुनिदा बुकिङ गर्ने कुरा चाहिँ राम्रो हुन्छ भन्ने कुरा गरेछ। त्यसपछि तलतिर के हेर्नु त, सौल बुसान थेगु थेजन ख्वाङजु दुङवा खाथुन आदि जस्ता थेथोसिएनुन ठुलो सहरमा छियाछरी सुनिदा मेट्रो ट्रेन भूमिगत रेल हुन्छन्। छियाछरुल भूमिगत रेल अथवा मेट्रोलाई इयोङ हाम्यान प्रयोग गर्यो भने थोसी आने सनुन सहरभित्र चाहिँ पाल्ली छिटो इदोङ हाल्छु सुनिदा यात्रा गर्न सकिन्छ, चलायमान हुन सकिन्छ भन्ने कुरा गरे। इदोङ हाल्दा चलायमान हुनु यात्रा गर्नु। अनि त्यसपछि भन्छ थेक्सिनुन ट्याक्सी चाहिँ सुमुल्ने सिकान 24 घन्टा इयोङ हाल्छु इन्नुन प्रयोग गर्न सकिने फलियान सहज ख्योथोङ सुदान इम्निदा यातायातको साधन हो। सोनुल थुर हात उठाएर उचालेर भनेको नि त, हात उठाएर छिनाखानुन पार गरेर जाने फिन थेक्सिरुल खाली ट्याक्सीलाई छाबुल सुदो इच्चिमान समात्न सकिए तापनि अथवा रोक्न सकिए तापनि मोबाइल एबुल थोङ्गे मोबाइल एपको मार्फत फलिआगे सहज गरी थेक्सिरुल ट्याक्सीलाई खुरुदा भनेको बोलाउनु, खुरुल सुदो सुनिदा बोलाउन पनि सकिन्छ। भयो, अहिलेलाई यति गरौँ। खामसा।
धर्मको बारेमा आउँदैन हैन, धर्मको बारेमा धेरै आउँछ जस्तो लागेको छ मलाई चाहिँ, त्यही भएर। हाङ्गुकिने कोरियनको छोङ्ग्यो भनेको के भयो? धर्म। गुड। हाङ्गुगुन खेइने छोङ्ग्योगा छोन्जुङ फानुन था छोङ्ग्यो हुक्काइमिदा भन्छ है। हाङ्गुगुन कोरिया चाहिँ खेइने भनेको व्यक्तिको नपढ्ने, अब व्यक्तिले भनेर पढ्ने अनि वाक्य मिल्छ है। व्यक्तिले छोङ्ग्योगा भनेको धर्मलाई, अब धर्मले हामीलाई सम्मान गर्ने होइन कि हामीले चाहिँ के गर्ने हो, धर्मलाई सम्मान गर्ने हो नि त। भनिसकेपछि व्यक्तिले छोङ्ग्योगा धर्मलाई छोन्जुङ फान्नुन सम्मान गर्ने, सम्मान पाउने, था छोङ्ग्यो विविध धर्म अथवा बहुधार्मिक भन्छ नि होइन नेपालीमा, विविध धर्म अथवा धेरै धर्मको खुक्काइमिदा राष्ट्र अरे। कोरिया चाहिँ मान्छेले धर्मको पनि सम्मान गर्ने अनि त्यसै गरेर धेरै धर्म भएको एउटा के रहेछ, राष्ट्र रहेछ, देश रहेछ होइन। अनि हाङ्गुक रिसर्च, रिसर्च भनेको रिसर्चै भइहाल्यो नि, अनुसन्धान, अथवा यसको सिमिलरमा हामीले के थप्न चाहिँ मिल्यो, छोसा, छोसा आधा अनि रिसर्च भनेको के भयो, रिसर्च अथवा अनुसन्धान भनेर भन्न मिल्छ नि त, अनुसन्धान। भनिसकेपछि हाङ्गुक रिसर्च कोरियन रिसर्चको यरोन सोक यरोन, यो चाहिँ जनमतभित्रको जनमत भन्छ। जनमतभित्रको जनमत पनि 2023 सालमा भएको रहेछ। भनेको मतलब जनताहरू बिच गएर कुन कुन धर्म मानिन्छ होइन, जस्तै अब जाति गर्नु पर्यो भने पनि होइन, जस्तै बाहुन कति छन् त होइन, छेत्री राई लिम्बूहरू कति छन् भनेर तथ्याङ्क निकाल्नु पर्यो भने त्यो भित्र जानु पर्यो, घुलमिल हुनु पर्यो नि त होइन। अथवा यहाँ चाहिँ धर्म, अब यो धर्म मान्ने कति छन् भनेर त्यसको लागि पनि के गर्नु पर्यो, एउटा तथ्याङ्क निकाल्नु पर्यो नि। त्यस्तो तथ्याङ्कलाई के भन्छ, यरुन सोगे यरुन भन्छ है। जनमतभित्रको जनमत 2023 ए तारुम्यानलाई पछ्यायो भने 2023लाई जनमतभित्रको जनमत 2023लाई तारुदानेको खन्याउनु पनि भयो, अनि अर्को के पनि हो, पछ्याउनु पनि हो। अनि तारुम्यान पछ्यायो भने खेसुनग्योरुल मिन्नुन, खेसुनग्यो धर्म, यो पनि क्रिस्चियन धर्म नै हो होइन, क्रिस्चियन धर्मको प्रकारभित्र पर्छ। यहाँ इङ्ग्लिसमा म देखाइदिएँ त, उच्चारण गरेर पढ्ने है, म चाहिँ पढिनँ। क्रिस्चियन धर्मको धर्म भनेर बुझ्ने है। खेसिनग्योरुल क्रिस्चियन धर्म मिन्नुन, विश्वास गर्ने भनेको मान्ने, क्रिस्चियन धर्म मिन्नुन मान्ने साराम मान्छे इसी फुरोका फुरोई भनेको 20%ले खाजाङ माङखो सबैभन्दा धेरै भएर थाउमुरो त्यसपछि फुल्ग्यो बुद्ध धर्म सिपछिल फुरो 17% छन्जुग्यो क्याथोलिक धर्म, यो पनि क्रिस्चियन धर्मभित्र नै पर्छ। क्याथोलिक धर्म सिभिल फुरो ए भनेको 11%को सुन्छ हिँड्दा क्रम हो अरे, सुनसबाट के आएको, सुन आएको है, क्रम हो। इस्लाम ग्योदुङ इस्लाम धर्म आदि खिथा छोङ्ग्योरुल अन्य धर्मलाई मिन्नुन विश्वास गर्ने अथवा मान्ने सारामुन मानिस चाहिँ आज छक्सुम्निदा ज्यादै थोरै छन्। सिन्जा छुङ्गेरुन अनुयायी मध्ये अथवा कुनै पनि धर्ममा विश्वास गर्नेलाई सिन्जा भन्छ है। अनुयायी मध्ये चाहिँ नामसङबोधा केटा भन्दा यसङ्गी महिला माङखो धेरै भएर नायिका छगुन सारामबोधानुन उमेरले थोरै भएको मान्छे भन्दा नायिका मानुन उमेरले धेरै भएको सारामे मानिसको फ्युल भनेको रेसियो अथवा अनुपातलाई के भन्छ, फ्युल भन्छ है। फ्युरी अनुपात थ अझ नोक्सुम्निदा बढी छ, धेरै छ अरे। खुरन्दे तर छोङ्ग्योरुल धर्मलाई खाजिन लिएका धर्म लिएका अथवा धर्म भएका सारामबुदानुन मान्छे भन्दा चाहिँ छोङ्ग्योका आउनुन धर्म नभएका सारामी थ मान्सुम्निदा मानिस अझ धेरै छन्। कोरियामा टोटल धर्म मान्ने भन्दा पनि त्यसको जोड्ने हो भने धर्म नमान्ने मान्छे अझ के रहेछन्, बढी रहेछन् भन्न खोजेको है। यसको बारेमा अघि पनि डिटेलमा बुझिसक्यो, अब सर हेर्ने मात्रै हो हामीले होइन। अनि त्यसपछि तलतिर के भनेको छ त्यो कुरालाई हेरौँ त। खेसिनग्यो सिन्जादुरुन, खेसिनग्यो धर्म अथवा क्रिस्चियन धर्मका सिन्जादुरुन अनुयायीहरूले चाहिँ खेवेएस चर्चमा येबेरुल थुरिम्निदा आराधना गर्छन् अथवा प्रार्थना गर्छन् अरे येबेरुल थुरिदा है। खुरिगो रहने थाङान विभिन्न प्रकारका मोहिम गोवा भेला र वालदोङुल थोङे क्रियाकलापको मार्फत सिनाङ सेङवारुल हाम्निदा धार्मिक क्रियाकलाप गर्छन् होइन। सिनाङ सेङवारुल हादा भनेको के हो, धार्मिक जीवन बिताउनु अथवा धार्मिक जीवनयापन गर्नुलाई के भन्छ, सिनाङ सेङवारुल हादा भन्छ है। गीत गाउने, भजन गाउने होइन, मिठो खाना खाने, बाइबल पढ्ने होइन, यही त, यही कुरा नै के हो, धार्मिक क्रियाकलाप अथवा सिनाङ सेङवारुल हादा है, धार्मिक जीवन बिताउनु भनेर पढ्नुपर्छ। किनभने सेङवारुल हादा भनेको जीवन बिताउनु अथवा जीवनयापन गर्नु हो नि त होइन। त फेरि हेर्ने त यो रफ खुरिगो रहने थायाङान मोहिमगुवा विभिन्न भेला र वालदोङुल थुङ्गे क्रियाकलापको मार्फत सिनाङ सेङवारुल हाम्निदा धार्मिक जीवन बिताउँछन् अरे। अनि यो छन्जुग्यो भनेको छ, छन्जुग्यो पनि एउटा क्याथोलिक धर्म भन्छ। क्याथोलिक धर्म चाहिँ धर्मका चाहिँ सिन्जादुरुन अनुयायीहरूले अथवा क्याथोलिक धर्ममा विश्वास गर्ने मान्छे भनेको के सिन्जा भनेको अनुयायी, कुनै पनि धर्ममा विश्वास गर्नेलाई सिन्जा भन्छ। क्याथोलिक धर्मका अनुयायीहरूले चाहिँ सङदाङेस क्याथोलिक चर्चमा मिसारुल थुर्मिया क्याथोलिक आराधना गर्दै खेसिनग्यो सिन्जादुल छरम खेसिनग्यो अथवा क्रिस्चियन धर्मका अनुयायी जस्तै थायाङान विभिन्न प्रकारका छङ्ग्यो वालडोङुल हाम्निदा धार्मिक क्रियाकलाप गर्छन् अरे। अब यो खेसिनग्यो र के भन्छ छन्जुग्यो एउटै नै हो, क्रिस्चियन धर्मको भागभित्र पर्यो होइन। तर अब खेसिनग्यो धर्मले पूजा गर्ने चाहिँ खेवेमा भयो, उनीहरूले येबे थुरिदा गर्ने भयो, तर छन्जुग्योले चाहिँ सङदाङमा पूजा गर्ने भयो अनि उनीहरूले गर्ने प्रार्थनालाई मिसारुल थुरिदा भन्छ। फरक यति नै हो, हुन चाहिँ के नै हो, क्रिस्चियन धर्म नै हो है। अनि त्यसपछि लास्ट हरफमा हुन्छ फुल्ग्यो सिन्जादुरुन बुद्ध धर्मका अनुयायीहरूले छल अथवा सातसाल भनेको के गुम्बा, छरे गुम्बामा खास गएर येबुरुल थुरिदा भनेको बुद्धलाई ढोक गर्नु, भगवान गौतम बुद्धलाई ढोक गर्नु येबुरुल थुरिदा, अनि येबुरुल थुरिम्निदा बुद्धलाई ढोक गर्छन् भन्ने कुरा छ। त्यसपछि अब यो लास्टको हरफ के छ हेर्नु है। हाङ्गुगेसरुन कोरियामा येसुनिमे येसुको अथवा जिसस क्राइस्टको थानसेङइरिन, थानसेङ आधा भनेको जन्मिनु हो नि त, अनि थानसेङइरिन जन्मिएको दिन भएको खुरिसुमासु क्रिसमस याङन्यक अङ्ग्रेजी पात्रको सिबिल इसिबोइल, सिबिवल इसिबोइल भनेको 12 महिना 25 गते अथवा डिसेम्बर 25 मा पर्छ नि त हैन। डिसेम्बर 25 वा र पुछनिमे भगवान गौतम बुद्धको थानसेङइरिन जन्मदिन भएको अथवा जन्मेको दिन भएको पुछनिम ओसिन नाल बुद्ध अथवा भगवान गौतम बुद्ध आएको दिन, त्यो दिन मनाउनेलाई हामीले अघि पनि भन्यौँ के भन्छ, सक्का थानसिनेल भन्छ नि हैन। भगवान गौतम बुद्ध आएको दिन उम्ने कोरियन पात्र अनुसार सावल फारिरी हैन 4 महिना 8 गते मधु सबैलाई खोङ्गिल्लो सार्वजनिक बिदा अथवा पब्लिक होलिडेको रूपमा छुजङ थोया सुविधा तोकिएको छ अथवा निश्चित गरिएको छ। खुनारी थोइम्यान त्यो दिन भयो भने भन्नुको मतलब सक्का थानसिनेल अथवा बुद्ध जन्मेको दिन आयो अथवा खुरिसुमासु भयो हैन, त्यस्तो दिन भयो भने भन्न खोजेको हो नि त। खुनारी थोइम्यान त्यो दिन भयो भने खेवेना चर्च अथवा छरे सारामदुरी गुम्बामा मानिसहरू मानी मोहिम निदा धेरै भेला हुन्छन् अरे। मोहिदा भनेको त के हो, भेला हुनु। र यति बुझ्नुभयो भने पक्कै पनि बुझ्नुभयो भने आशा गरेको छु, बुझ्नु भएन भने फेरि पनि म च्याप्टर रिभिजन गराइहाल्छु हैन। बुकमा हेर्दै जाने अथवा यहाँनिर ध्यान दिएर हेर्ने हैन। त्यसपछि हामी अभ्यासतिर लाग्छौँ। हाङ्गुगेसरन कोरियामा थोरोम्याङ छुसोरुल रोडको अथवा सडकको नामको ठेगानालाई सायाङ प्रयोग गरिन्छ। थोरोम्याङ छुसोरान रोडको नामको ठेगाना भन्नाले अथवा सडकको नामको ठेगाना भन्नाले छिजङथोइन तोकिएको थोरोम्याङ रोडको अथवा सडकको नामको खिजुनुरो आधार मानेर सडक अथवा सडकको नामलाई आधार मानेर छुसोरुल ठेगानालाई फ्योगी आनुन लेख्ने अथवा अङ्कित गर्ने खसुल कुरालाई मारानुन्दे भनिने भएकोले थोरो ए इरुमी रोडको नामको खिजुनी इगिते मुने मापदण्ड भएको कारणले छुसोरुल ठेगाना आल्गी बुझ्न अथवा जान्न स्विप सुनिँदा सजिलो हुन्छ। खुरेस त्यसैले थोरोम्याङ छुसोमान इसुम्याङ रोडको नामको ठेगाना मात्र भयो भने थोरोम्याङ रोडको नामको छुसोमान ठेगाना मात्र इसुम्यान भयो भने वनानुन चाहेको खुसुल ठाउँ छाजा खाल्छु इसुमिँदा खोजी जान सकिन्छ। उहे माथिको येरुल कोम्यान उदाहरण अथवा एक्जाम्पललाई हेऱ्यो भने आल्सुनुन तुसी जान्न सकिने अर्थले हाङ्गुगे कोरियाको थोरोम्याङ छुसोनु सडकको नामको ठेगाना चाहिँ अथवा रोडको नामको ठेगाना चाहिँ यङवा अङ्ग्रेजी भाषासँग फान्देरो फरक तरिकाले अथवा विपरीत रूपमा खुन थानुई बुद्ध ठुलो एकाइदेखि सिजा खाएर सुरु भएर छमछा क्रमशः छागुन थानुइरो सानो एकाइको रूपमा छक्सुम्निदा लेखिन्छ। थोरोम्याङ छुसोनुन सडकको नामको ठेगाना चाहिँ थामगुवा खाची सङथोमिदा दिएकोसँग समावेश हुन्छ अथवा तलको जस्तै गरी समावेश हुन्छ। खुसङथोइदा समावेश हुनु, बनाउनु, निर्माण गर्नु पनि के हो, खुसङथोइदा। त्यसै गरेर सी र दो भनेको छ, सीले सहर दोले प्रान्त अथवा प्रदेश भन्ने जनाउँछ। हेदाङ खनमुरी उइछियान सम्बन्धित भवन अवस्थित भएको सिना सहर अथवा दोरुल प्रान्तलाई नाथानेम्निदा जनाउँछ। सी र दोले चाहिँ बिल्डिङ कहाँ छ, अवस्थित छ भन्ने कुरालाई जनाउँछ अरे। अनि उयसनुन माथिबाट चाहिँ सौल थुक्पेल्सी सौल विशेष सहर वा र उल्सान ख्वाङयाक्सिगा उल्सान महानगरीय सहर इए यस अन्तर्गत अथवा यसमा हेदाङ हाम्निदा सम्बन्धित छ भन्छ। अनि त्यसै गरेर सी गुन गु भनेको छ, यो चाहिँ जुन विशेष सहर र जुन विशेष सहर अनि उपमहानगर सहरको पछाडि लेखिने कुरा हो। सी गुन गु भनेको छ, सी ना सी अथवा दो ए दो को हाउई भनेको तल्लो मुनिको भनेको है, हाउई मुनिको अथवा तल्लो हेङजङ खुयगुल प्रशासनिक क्षेत्रलाई नाथानेम्निदा जनाउँछ अरे। यो सी गुन गुले चाहिँ कुनै पनि तल्लो प्रशासनिक क्षेत्रलाई नाथानेम्निदा जनाउँछ। जस्तै जिल्लादेखि जिल्ला हो भने जिल्लादेखि मुनिको कुरालाई चाहिँ यो सी गुन गुले जनाउँछ भन्न खोजेको है। अनि त्यसै गरेर थुक्पेल सिना विशेष सहर अथवा ख्वाङयाक्सी महानगरीय सहरको ख्यङ्गो अवस्थामा गुना गुन गु अथवा गुन प्रयोग गरिन्छ। त्यसै गरेर दो ए दो अथवा प्रदेशको ख्यङ्गो अवस्थामा सी तोनुन गुनी सी अथवा गुन सुई निदा लेखिन्छ अथवा प्रयोग गरिन्छ हैन। अनि उयसनुन माथि चाहिँ छुङ्नोगुवा छुङ्नोगु वाडा र छङ्गुका छङ्गुवाडा इए यस अन्तर्गत हेदाङ हामीदा सम्बन्धित छ भन्ने कुरा गर्यो हैन। त्यसपछि अर्को रोडहरूको बारेमा यहाँनिर कुरा छ। 8 लेनको रोड, 8 लेनभन्दा बढी, 2 लेनदेखि 7 लेनसम्मको रोड, त्यसै गरेर सबैभन्दा सानो रोड हैन, त्यसलाई छुट्याएको छ है। थोरोम्यङ रोडको नाम अथवा सडकको नाम हेदाङ खनमुरी उइछ्यान सम्बन्धित बिल्डिङ अवस्थित भएको थोरोए रोडको इरुमुल नामलाई नाथाने निदा जनाउँछ। फालछारो 8 लेन, 8 लेन इसाङ इल भनेको भन्दा बढी हुने ख्यङुएनुन अवस्थामा फालछारो 8 लेन इसाङ इल भन्दा बढी भएको अथवा हुने ख्यङुए अवस्थामा थेरो भनिन्छ अरे। अनि यी छारो यस छिलछारो काजी 2 लेनदेखि 7 लेनसम्मकोलाई चाहिँ रो भनिन्छ अरे। त्यस्तै गरेर रो बोदा रो भन्दा अथवा मझौला रोड पनि भन्न सकिन्छ भनेको थिएँ नि, मझौला रोड भन्दा अथवा 2 लेनदेखि 8 लेन भन्दा 7 लेन भन्दा छोबुन साँगुरो खिरुन बाटो अथवा रोडलाई चाहिँ खिल्लो खिलको रूपमा खुबुन थोइम्निदा छुट्याइन्छ। येरुल थुर एक्जाम्पल लिने हो भने अथवा एक्जाम्पलको लागि चाहिँ थाल्गु बल्देरो, थाल्गु भन्ने ठुलो रोड अथवा मेन रोड अथवा थाल्गु बल भन्ने 8 लेन भन्दा बढीको रोड। त्यसै गरेर थेराल्लो थेरान भन्ने रोड अथवा थेरान भन्ने मझौला रोड भन्न सकियो, जुन चाहिँ 2 लेनदेखि 8 लेनसम्म 7 लेनसम्मको हुन्छ। त्यसै गरेर सोगामगिल सबैभन्दा सानो रोड अथवा सोदामगिल रोड भन्न सकियो। खिल आउने बित्तिकै त्यो सानो रोड भनेर बुझ्ने अथवा रो भन्दा सानो रोडलाई चाहिँ के भन्छ, खिल भन्छ। त्यसै गरेर दुङ्गी आदि सुन्निदा पर्दछन्। उयसनुन माथि चाहिँ साजिक रो, साजिक भन्ने रोड हैन, रोडको नाम हो हैन, साजिक रो, साजिक भन्ने रोड जुन चाहिँ 2 लेनदेखि 7 लेनसम्मको हुन सक्छ, किनभने रो जोडिएको छ नि त। वा र छुङ्गारो, छुङ्गारो भन्ने रोड अथवा छुङ्गारो भन्ने मझौला रोड इए यस अन्तर्गत हेदाङ हामीदा सम्बन्धित हुन्छ अरे। त्यसै गरेर तलतिर के भनेको छ, खनमुल बनो भनेको बिल्डिङ नम्बर अथवा भवनको नम्बर, घर नम्बर भन्न त खोजेको। हेदाङ सम्बन्धित खनमुरे भवनको बनोरुल नम्बर अथवा फनोरुल नम्बरलाई नाथा नेम्निदा जनाउँछ। वेन्चोक खनमुरुल देब्रेतिरको भवनलाई होल्सु अड नम्बर अथवा बिजोड सङ्ख्या, ओरुन्चोक खनमुरुन दाहिनेतिरको भवनलाई चाक्सुरो इबन नम्बर अथवा जोड सङ्ख्याको रूपमा फेसी हामीले अङ्कित गरिन्छ, दर्शाइन्छ। उयसनुन माथि चाहिँ फेक युक्सिप इल 161 नम्बर अथवा 161 घर नम्बर र साम्बेक सासिब ओ 345 घर नम्बर अथवा 345 नम्बर इएएसमा हेदाङ हामीले सम्बन्धित छ अरे। ओके, बुझ्नुभयो होला हैन। हाङ्गुगे छन्थोङ उइसाङ, अब फेरि एकपटक हेरौँ ल, कोरियाको परम्परागत कपडा उइसाङ भनेको है। र म सर भनिदिन्छु, ध्यान दिएर सुन्ने। हानबोगुन हानबोक चाहिँ हाङ्गुगे कोरियाको छन्थोङ परम्परागत उइसाङ हिम्निदा कपडा हो। हानबोगुन हानबोकको सेक्साङी रङ वार्य हाम्य हैन आकर्षित हुन्छ भने हैन, आकर्षित हुन्छ भने थिजाइनी डिजाइन उहागो ज्यादै राम्रो भएर, उहागो ज्यादै राम्रो भएर आरुमदाप सुन्निदा सुन्दर हुन्छ। यो वार्य आधा उहा आधा आरुमदाप त एउटै नै हो हैन, यताउता अलिकति थोरै फरक मात्रै हो, नत्र एउटै तरिकाले पढ्ने, तर वाक्य मिलाउनको लागि मैले यसरी पढेको है। वार्य हाम्य आकर्षित हुन्छ भने थिजाइनी डिजाइन उहागो ज्यादै राम्रो भएर आरुमदाप सुन्निदा सुन्दर हुन्छ। खुरेछ त्यसैले हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू सल्लारिना सल्लाल अथवा ख्यरुन्सी गुवाखाची विवाह समारोह जस्ता थुप्पेरागो विशेष र स्पेसल र छुङ्याहान नारेनुन विशेष दिनमा छन्थोङ परम्परागत हानबोगुल कोरियन पोसाकलाई इप्सुम्निदा लगाउँछन् हैन। त्यसपछि तलतिर भनेको छ नामसङ, नामसङ केटाको हानबोगुन हानबोक चाहिँ फाजी वा प्यान्ट र केटाको हानबोक चाहिँ प्यान्ट र प्यान्ट भनेको मुनि लगाउने भयो। त्यस्तै गरेर जगोरी भनेको माथि लगाउने हैन, माथि लगाउने कपडा जगोरी। अनि छोकी भनेको ज्याकेट, छोकी र ज्याकेटको रूपमा खुसङथैको समावेश भएर अथवा निर्माण भयो बनाएर हैन, समावेश भएर यसङ हानबोगुन केटीको हानबोक चाहिँ छिमा वा जामा र जामा भनेको मुनि लगाउने, छगोरी भनेको केटीले माथि लगाउनेलाई पनि छगोरी भन्छ के, छगोरीको रूपमा खुसङथैनिदा समावेश हुन्छ। हानबोगुन हानबोक चाहिँ छायनसुरौन प्राकृतिक छुरुमगा छुरुम र मुजा अथवा जुन पट्याइएको हैन, पट्याएर एक खालको सुन्दर खालको दृश्य आउँछ नि, त्यो मुजालाई चाहिँ के भन्छ, छुरुम भन्छ। साडीको मुजा हैन, अब मलाई चाहिँ थाहा छैन, केटी मान्छेलाई मजाले थाहा होला। जुन छुरुमगुवा हैन मुजा अथवा पट्याइएको कुरा र फुङसङ हान भनेको धेरै अथवा पर्याप्त मात्रामा के भन्छ, फुङसङ हादा हुन्छ नि त हैन, प्रशस्त हुनु, पर्याप्त हुनु। अनि फुङसङ हान पर्याप्त अथवा धेरै फुलले एसुरो, सरी है, सिल्लु एसुरो भनेको सेप अथवा आकारको रूपमा हैन, सिल्लु एसुरो पढ्नु पर्यो। सिल्लु एसुरो सेप अथवा आकारको रूपमा मोदुन सबैको छेह्याङे शरीरको बनावटको भन्न खोजेको नि त हैन। शरीरको बनावट अथवा आकृतिलाई के भन्छ? छेयङ। सबै शरीरको बनावटको सारामदुलेगे मानिसहरूलाई, सबै शरीरको बनावटको मानिसहरूलाई औलिन दानुन सुहाउँछ भन्ने छाङजमी इसुम्निदा फाइदा छ अरे। भन्नुको मतलब सबै मानिसको अथवा सबैको शरीरको आकारको मानिसहरूलाई भन्नाले कुनै मोटो पातलो अग्लो जस्तो भए पनि त्यस्तो मानिसहरूलाई सुहाउँछ भन्ने एउटा के छ अरे? फाइदा छ अरे हैन। जति नै मोटो भए पनि हानबोकले त तपाईँलाई मोटो भए पनि त्यस्तो फरक पारेन नि त, किनभने भ्याङ्लो टाइपको हुन्छ हैन। त्यही भन्न खोजेको, बुझ्यो यो? ल तलतिर जाने त खुरना तर छन्थोङ परम्परागत हानबोक चाहिँ फ्यङसाङबोगुरो सामान्य कपडाको रूपमा इप्किए लगाउन थासो अलिकति अथवा थोरै फुलफ्यानान जमी इस असहज पोइन्ट अथवा कुरा भई जम भनेको पोइन्ट कुरा भई इस भई योजुमेनुन आजभोलि चाहिँ छन्थोङ हानबोगुल परम्परागत हानबोकलाई खेर्याङ आयो सुधार गरेर अथवा जुन सुधार गरेर मान्दुन बनाइएको सेङवाल हानबोगुल जीवनयापन गर्ने हानबोक अथवा नर्मल दिनमा पनि काम गर्दा पनि लगाउन मिल्ने हानबोक भन्न खोजेको के। जीवनयापनको हानबोक इम्नुन लगाउने सारामदुरी मानिसहरू मानाजिगो सुन्निदा धेरै हुँदै गइरहेका छन्। सेङवाल हानबोगुन जीवनयापन गर्ने हानबोक चाहिँ छन्थोङ हानबोकबोदा मौलिक अथवा परम्परागत हानबोक भन्दा चाहिँ थिजाइनी डिजाइन थान्सुनाको सिम्पल सामान्य भएर सिरियोङ जगी अस इसस भनेको प्रयोगात्मक भएर हैन, प्रयोगात्मक अथवा प्र्याक्टिकललाई के भन्छ? सिरियोङजक भन्छ के। अनि सिरियोङजक यी इसस प्रयोगात्मक भएर भन्नाले काम गर्दा पनि लगाउन सकियो नि त हैन, त्यस्तो टाइपको प्रयोगात्मक भएर अन्जेना जहिले सुकै फ्यनागे सहज गरी इबुल सुई सुन्निदा लगाउन सकिन्छ। इरहान यस्तो हानबोगे हानबोकको फ्यनवानुन परिवर्तनले, यस्तो हानबोकको परिवर्तनले हानबोगे हानबोकको अथवा कोरियन पोसाकको थेजुङवाए लोकप्रियता अथवा पपुलराइजेसनलाई के भन्छ? लोकप्रियता अथवा थेचुङवा भन्छ के। थेजुङवाए लोकप्रियतामा खिय हादा योगदान दिनु अनि खिय आयो सुन्निदा योगदान दिएको छ भन्ने कुरा गरेको छ। त्यसपछि तलतिर भन्छ हानबोकुन इम्नुन सारामे हानबोक लगाउने मान्छेको यल्यङ इना उमेर अथवा यखाल दुङे तारा भूमिका अथवा त्यसको रोल अनुसार सेकालगुवा रङ र थिजाइनी डिजाइन छोगुम अलिकति थारुम्निदा फरक हुन्छ। घरौँसिकेस विवाह समारोहमा सिल्लाङे बेहुलाको अमनिनुन आमाले फोथोङ प्राय फुरुन्सेक निलो रङ खेथेङे प्रकारको हैन, निलो रङ खेथोङे प्रकारको निलो रङ प्रकारको छम्जानुन सभ्य प्रकारको अथवा सभ्य टाइपको हानबोक लिपको हानबोक लगाएर सिन्बुए अमनिनुन बेहुलीको आमाले चाहिँ खुनोङसेक गुलाबी रङ खेथोङे प्रकारको गुलाबी रङ खेथोङे प्रकारको खाना हान भनेको सादा सिम्पल टाइपको थानानान सादा अथवा थाना हान सादा अथवा सिम्पल टाइपको हानबोक लिप सुन्निदा हानबोक लगाउँछ अरे हैन, सादा टाइपको भनेर बुझे। गर्दै आउँछु हैन। ल हाङ्गुगे छुग ह्यङथे कोरियाको आवासको अवस्था हैन। र फेरि एकताल सर हेरौँ, ध्यान दिएर हेर्ने। हाङ्गुगेसरुन कोरियामा अनु जुनै थोसिरुल सहरमा खादरादो गए तापनि आफाथरुल सुपके फोल्सुइसुम्निदा अपार्टमेन्टलाई सजिलो गरी देख्न सकिन्छ। थे खिउमो ठुलो स्केल अथवा ठुलो आकारको आफाथु थान्जिगा अपार्टमेन्टको कम्प्लेक्स माङखो धेरै भएर अपार्टमेन्ट कम्प्लेक्स माङखो धेरै भएर खोछुङ आफाथुदो उच्च तलाको अपार्टमेन्ट पनि अथवा हाई तलाको अपार्टमेन्ट पनि पारुगो छिटो गरी नुल्गो सुविधा बढिरहेको छ। खुक्थो ख्योथोङबुए राष्ट्रिय भूमि यातायात विभागको राष्ट्र भूमि यातायात विभागको 2022 सालको छुग सिल्थे छुसाए तारुम्यान आवासको अवस्थाको अनुसन्धानलाई पछ्यायो भने चाहिँ आफाथु खजु अपार्टमेन्टमा बसोबास गर्ने फ्युरोन अनुपात चाहिँ ओसिबिलचम खुफुरोरो 51.9% द्वारा छन्छे खागुए टोटल परिवारको छलबानी नमसुम्निदा आधाभन्दा बढी छन् अरे अथवा जम्मा परिवारको आधाभन्दा बढी छन्। आफाथुनुन अपार्टमेन्टको सेङवारी जीवनयापन फैलिआएको सहज भएर खोवान शिशुथेमी सुरक्षित प्रणालीले अथवा सुरक्षा प्रणाली छाल राम्रोसँग खाछुवा ज्य इस तयारी भएको भएर मानुन सारामदुरी धेरै मानिसहरूले छुवा हाम्निदा मन पराउँछन्। माथु माट उन्दोङ सिसल खाथुन जुन व्यायामको सेवा सुविधा जस्ता फ्यनुई सहज अथवा सजिलो सिसलको सेवा सुविधा र खाकुप भनेको प्रत्येक अथवा विभिन्न भन्न सक्यो। खाकुप विभिन्न हाकियोगा विद्यालय खाकाउन खोसे इन्नुन नजिकैको ठाउँमा भएको खद्दो कुराले पनि आफाथुरुल अपार्टमेन्टलाई सनो आनुन रुचाउने अथवा अपार्टमेन्टलाई मन पराउने नै भन्न खोजेको, अपार्टमेन्टलाई रुचाउने यो कारण छुङ मध्ये हाना हिम्निदा एक हो भन्छ हैन। त्यसपछि तलतिर भनेको छ इएफए यसको तुलनामा अथवा यसको यो बाहेक अथवा यसको तुलनामा थान्दोक छुथेके एकल आवासमा खजुआनुन बसोबास गर्ने फिउरुन अनुपात चाहिँ छन्छे खागुए पुरै अथवा टोटल परिवारको सामसिक फुरोदो 30% पनि आन्थेम्निदा छैन। यी छरम यो जस्तै थान्दोक छुथेके एकल आवासमा अथवा एकल घरमा सानुन बसोबास गर्ने खागुए फिउरुन परिवारको जुन अनुपात चाहिँ नाचिमान कम भए तापनि छोइगुन हालसालै अथवा आजकल चाहिँ नोन्यान छुङुल वृद्ध वर्गलाई छुङसिमुरो केन्द्रित गरी छायन वाङ्ग्यङी प्राकृतिक वातावरणले छोन थोसी खुन्ग्योए राम्रो भएको सहरको नजिकै प्राकृतिक वातावरणले राम्रो भएको सहरको खुन्ग्योए नजिकै छनवन सुथेगुल छितको गाउँको जस्तै घर बनाएर अथवा ग्रामीण घर बनाएर सेङवारानुन जीवनयापन गर्ने सारामदुरुल मानिसहरूलाई छोगुमसिक कहिले काहीँ अथवा अलिकतिको दरले हैन नुलगो सुनिदा बढिरहेको छन् अरे। छोगुमसिक अलिकतिको दरले नुलगो सुनिदा बढिरहेको छन् भन्छ। त्यसपछि यतापट्टि के भनेको छ भने यी वे यो बाहेक प्रथम प्राय फिल्लारागो फुरुनुन बिल्ला भनेर बोलाइने अथवा सानो अपार्टमेन्ट भनेर बोलाइने थासेदे छुथेकिना विविध परिवारको आवास अथवा विभिन्न परिवारको घर पनि भन्न सकियो। था भनेको विविध, सेदे परिवार, छुथेक भनेको घर, धेरै परिवारको घर अथवा विविध परिवारको आवास अथवा यल्लित छुथेके संयुक्त आवास अथवा वाल पनि टाँसेको सेयर गरेर बनाइएको घर हैन। जुन संयुक्त आवासमा सानुन बसोबास गर्ने खागुदो परिवार पनि छन्छे टोटल अथवा पुरैको या करिब सिप फुरोरुल छाजी आगो सुनिता 10% ओगटिरहेको छ अरे। छाजी आधाने के ओगट्नु हो। अनि त्यसपछि तलतिर के भनेको छ छोइगुने नुन हालसालै चाहिँ इरिन हैन एकजना खागुगा परिवारले अथवा एक परिवारले एक परिवार छुङ्गा आमेन सब बढ्दै वृद्धि हुँदै हाक्योना विद्यालय अथवा छिक्चाङ खुन्छे कार्यस्थल नजिकैको वल्लुमिना एकल रुम अथवा ओबिसुथेलमा अथवा अफिस र जुन बस्ने सुविधा भएको घर आवास हैन ओबिसुथेलमा सानुन बसोबास गर्ने छलबुन सारामदुरी जवान मानिसहरू नुलगो सुविधा बढिरहेका छन्। वलुमिना एकल रुम अथवा ओबिसुथेल चाहिँ छिमसिरिना सुत्ने कोठा अथवा वाजाङसिल शौचालय छुबाङ्गी भान्सा कोठा हान खोङ्गाने इस एकै ठाउँमा भएर फ्यालिआगो सहज र फिल्सुजगिन आवश्यक खाजन छेपुमे घरियासी विद्युतीय सामान खुबी थोय इन्नुन उपलब्ध भएको ख्याङ्गुगा अवस्थाले माना धेरै भई होन्जा सानुन एक्लै बसोबास गर्ने सारामदुलेके मानिसहरूमा इङ्गिगा छुसुम्निदा लोकप्रियता राम्रो छ, धेरै छ भन्न खोजेको है। बुझ्यौ? ल पक्कै पनि बुझ्नु भएन भने दोहोऱ्याएर हेर्ने हैन। पढाउँछु एकताल सर भनिदिन्छु हैन। हाङ्गुगे कोरियाको युसान मुनवा हैन मुनवा युसान सांस्कृतिक सम्पत्ति अथवा सांस्कृतिक सम्पदा भन्न सक्यो है। मुनवा युसान सांस्कृतिक सम्पदा। ल हाङ्गुगुन कोरिया ओरेन यक्सावा पुरानो अथवा लामो समयको इतिहास र खुङवान प्रशस्त मुनवा युसानुल सांस्कृतिक सम्पदा खाजिन भएको नारा इम्निदा देश हो। थोसिन सहर भएको सौरेनुन सौलमा ख्यङबोकुङवा ख्यङबोकुङ दरबार र छाङदकुङ दरबार दुङ आदि छोसन सिधे छोसन वंशको खुङग्वरी दरबार छाल राम्रोसँग ओजोन थोयाइ सुनिदा सुरक्षित गरिएको छ, संरक्षित गरिएको छ। ख्यङबोकुङ दरबार चाहिँ खाजाङ खुगो सबैभन्दा ठुलो र आरुमदाउन सुन्दर खुङग्वल्लो दरबारको रूपमा हाङ्गुगे कोरियाको छन्थोङ खन्छुक याङसिगुल परम्परागत भवनको पद्धति अथवा शैली याङसिगुल शैलीलाई छाल राम्रोसँग फोयछुको देखाइदिएर छाङदकुङ भन्ने दरबार चाहिँ फिवनी रागो फुलेनुन गोप्य ठाउँ अथवा गोप्य स्थल हैन, राज परिवार मात्र जान पाउने स्थल अथवा फिवनी रागो फुलेनुन फिवन भनेर बोलाइने अथवा राजा अथवा राज परिवारको गोप्य स्थल भनेर बोलाइने आरुमगाउँ सुन्दर छङ्वानु र बगैँचाको रूपमा युम्याङ हामीदा लोकप्रिय छ, प्रख्यात छ। इरहान यस्तो यक्साजगिन ऐतिहासिक खन्सुक मुरुन भवनहरूले चाहिँ अथवा भवन चाहिँ ह्यन्देजगिन आधुनिक बिल्डिङ वा भवनसँग अथवा आधुनिक बिल्डिङसँग युरज्य मिलेर परम्परागत यस्ता जुन भवनहरू छन् यी चाहिँ अहिले मोडर्न टाइमका बिल्डिङहरूसँग युरज्य मिलेर सौर्य सौलको मोसुबुल दृश्यलाई थौक अझै आरुमदा सुन्दर गरी बनाएको छ अरे। त्यसै गरेर तलतिर भन्छ ख्यङजुको बारेमा कुरा छ, यो हेरौँ। ख्यङजुनुन ख्यङजु चाहिँ येन्नाल प्राचीन समयमा सिल्लाए सिल्ला वंशको सुदोयत्तन राजधानी भएको थोसिरो सहरको रूपमा थायाङान विभिन्न मुनवा युसानी सांस्कृतिक सम्पत्तिले फोजन थोयाइ सुनिदा सुरक्षित भएको छ अथवा संरक्षित भएको छ।
फुलगुक्सा वा फुलगुक्सा गुम्बा बौद्ध विहार भन्न सके अथवा बौद्ध गुम्बा हैन, फुलगुक्सा वा फुलगुक्सा गुम्बा अथवा बौद्ध गुम्बा र अनि सकुरामुन सकुराम भन्ने बुद्धको मूर्ति हैन, सकुराम भन्ने ठाउँ अथवा सकुराम चाहिँ सिल्लाए सिल्ला वंशको फुल्ग्यो मुनवारुल बुद्ध धर्मको संस्कृतिलाई साङजिङ आनुन प्रतीक गर्ने अथवा चिनाउने ठेफ्योजगिन प्रमुख मुनवा युसान इम्निदा सांस्कृतिक सम्पदा हो। फुलगुक्सा एसानुन बौद्ध विहार अथवा बौद्ध गुम्बामा चाहिँ आरुमदाउन सुन्दर छनसनुल छिनिन हैन कथा बोकेको सुन्दर कथा बोकेको सकाथाप थाबोथाप, सकाथाप र थाबोथाप भन्ने मन्दिर इसुम्निदा छ। सकाथाप भन्ने र थाबोथाप भन्ने ढुङ्गाद्वारा बनाइएको मन्दिर इसुम्निदा छ। सकुरामेनुन सकुराम भन्नेमा चाहिँ अथवा जुन बुद्धको स्ट्याचु यो छ नि सकुराम है, सकुराममा चाहिँ हाङ्गुक कोरियाको हाङ्गुकेस कोरियामा खाजाङ सबैभन्दा आरामदाप्तानुन सुन्दर भन्ने थोल्लो ढुङ्गाद्वारा मान्दुन बनाइएको फुलसाङ्गी बुद्धको मूर्ति सुनिदा छ। यी फुलसाङुल थोङायो यो बुद्धको मूर्ति मार्फत सिल्ला सारामदुरे सिल्ला वंशको अथवा सिल्ला राजा भन्न नि सके सिल्ला वंशको मानिसहरूको तुयनान भनेको उत्कृष्ट बेस्ट उत्कृष्ट खिसुलगुवा सिप र यसुलजक कलात्मक पढ्ने यसुलजक कलात्मक खामगागुल महसुसलाई यत खोल्सी सुन्निदा फर्की हेर्न सकिन्छ अथवा इतिहासका पाना पल्टाएर हेर्नुलाई यत खोदा भन्छ कि फर्की हेर्न सकिन्छ अथवा फेरि हेर्न सकिन्छ। कुरेछ त्यसैले ख्यङजु ख्यङजु भन्ने ठाउँमा मानुन धेरै ख्वाङवाङ्गेकी पर्यटकहरू छाजा खाम्निदा खोजी जान्छन्। त्यसपछि यहाँनिर के भनेको छ यो कुरालाई हेरौँ त। हाङ्गुगे कोरियाको मुनवा युसानुन सांस्कृतिक सम्पदाको लागि माराल्ते कुरा गर्ने बेलामा पे नोल्सो अम्नुन छुटाउन नसकिने भनेर पढ्ने, छुटाउन नसकिने खोसुन ठाउँ चाहिँ आन्दोङ हिम्निदा आन्दोङ हो। आन्दोङुन आन्दोङ भन्ने ठाउँ चाहिँ हावे माउल गुवा हावे माउल भन्ने ठाउँ अथवा पुरानो घरहरू भएको गाउँ अथवा हावे माउल भन्ने गाउँ र थोसानसन भन्ने ठाउँ हैन जहाँ चाहिँ जुन तालिम लिनको लागि बनाइएको थियो यो थोसानसन। थोसानसन भन्ने ठाउँ दुङ आदि छोसन सिधे छोसनको वंशको अथवा छोसन राजाको पालाको युग्यो मुनवागा भनेको चिनिया संस्कृति अथवा कन्फ्युसियन्स भन्ने चिनिया व्यक्तिले बनाएको संस्कृति हैन। युग्यो मुनवागा चिनिया संस्कृति खोसुरानी नामा इन्नुन हैन अहिलेसम्म अथवा पूर्ण रूपले नामा इन्नुन भनेको बाँकी भएको, पूर्ण रूपले नामा इन्नुन बाँकी भएको थोसिम निदा सहर हो। हावे माउरेनुन हावे माउल भन्ने ठाउँमा चाहिँ छन्थोङ परम्परागत खियोग भनेको घर, पुरानो घरलाई चाहिँ खियोग भन्छ है। परम्परागत घर कुदेरो त्यही अनुसार खोजुन थोय शून्य सुरक्षित अथवा संरक्षित गरिएको छ भने 1990 1979 सालमा चाहिँ यङ्गुगे बेलायतको एलिजाबेसु यवाङी एलिजाबेथ भन्ने रानी है, यवाङी भनेको रानी फाङमुनागिदो सुनिदा भिजिट पनि गर्नुभयो अथवा भ्रमण गर्ने पनि गर्नुभयो। खुरिगो र अनि थोसानसवन थोसानसवन भन्ने ठाउँ चाहिँ छोसन सिधे छोसन वंशको खिगुवानुरो, खिगुवान भनेको संस्था है, अनि खेयुक तालिमको खिगुवानुरो संस्थाको रूपमा खनमुलगुवा बिल्डिङ र भवन र छङ्वानी बगैँचाले हाङ्गुगे कोरियाको छन्थोङजगिन परम्परागत मिजक कलात्मक खामगागुल महसुस अथवा फिलिङलाई छाल राम्रोसँग खोया छुनिँदा देखाइदिन्छ। पक्कै पनि यो बुझ्नुभयो भन्ने आशा गरेको छु हैन। माथिदेखि सर एकताल हेरौँ अनि त्यसपछि उतापट्टि गएर छङ्बो हुँदी हैन के के हुँदै बुझिहालिन्छ नि, त्यस्तो गाह्रो पनि त छैन। एकताल चाहिँ मैले सर पढेँ है, अलिकति छिटो छिटो पढ्छु, तपाईँहरूले ध्यान दिएर हेर्ने हैन। ल छु हप्तामा सुइन थु सिगान 52 घण्टाको खुन्मुजेगा काम गर्ने प्रणाली छङछाक थोइगो स्थापित भएर इस्टाब्लिस भएर छुलथोइगुन सिगानुल काममा जाने आउने समयलाई थाल्याक चगुरु स्वतन्त्र रूपमा सन्थेखाल्सु इन्नुन छनौट गर्न सकिने छान्न सकिने युयन स्वतन्त्र खुन्मुजेगा काम गर्ने प्रणाली वाक्ते थोइमेन्स विस्तार हुँदै वाक्ते थोइदा विस्तार हुनु वाक्ते थोइमेन्स विस्तार हुँदै हाङ्गुगिन दुरे कोरियनहरूको यगा सिगानी फुर्सदको समय नुरनागु स्मिता वृद्धि भइरहेको छ। मुनवा छेयुक फाङवाङबु सांस्कृतिक खेलकुद पर्यटक विभाग 2023 यसबाट सिलसिहान लागू गरिएको खुङमिन नागरिक यगा वाल्दोङ फुर्सदको क्रियाकलापको छुसाए तारुम्यान अनुसन्धानलाई पछ्यायो भने हाङ्गुगिने कोरियनको फ्यङ्ग्युन औसत यगा सिगानुल फुर्सदको समयलाई फ्यङ्गिरे कामको दिनमा सामचम युग सिगान 3.6 घण्टा सुमारेनुन सप्ताहन्तमा ओचम ओ सिगान 5.5 घण्टा अथवा 5.5 घण्टा इरागो हामीदा भनेर भनिन्छ। हाङ्गुगिन कोरियन यलम्यङ 10 जना खाउँदै मध्येमा अथवा बीचमा 10 जना बीचमा चाहिँ यसद म्याङुन 6 जनाले चाहिँ छासिने आफ्नो छुल्गिनुन छासिने आफू छुल्गिनुन रमाउने मुनवा मित संस्कृति तथा यगा सेङवारे फुर्सदको जीवनयापनमा मान्छो खागो इनुन सन्तुष्टि भइरहेको खसुरो कुराको रूपमा नाथाने सुन्निदा जनाएको छ। तोहान फेरि हाङ्गुगिन दुरी कोरियनहरूले खाजाङ मानी हानुन सबैभन्दा धेरै गर्ने यगा वाल्दोङे थे फुर्सदको क्रियाकलापको बारेमा छोसान अनुसन्धान गरिएको ख्यालवा नतिजामा चाहिँ टेलिभिजन अथवा टिभी सिथङ्गी टिभी हेर्ने 60.8% फुरो 60.8% खाजाङ नोफ्के सबैभन्दा उच्च गरी नाथाना सुन्निदा देखा परेको थियो। सानसेक मर्निङ वर्क मित तथा खत्कीका हिँड्नेले चाहिँ 43.5% मोबाइल खोन्थेन्छु भनेको मोबाइलको कन्टेन्ट अथवा मोबाइलका सामग्री मित तथा ओटिटी सिचङ्गी ओटिटी हेर्ने अथवा नेटफ्लिक्स जस्ता वेबसाइटहरू हेर्ने सासिप साम कोरियाको चाहिँ आफ्नै नाभेरा भन्ने एपहरू पनि छ होइन, नाभेरा कोरियाको आफ्नै गुगल भन्छ होइन, काका ओथोक होइन, त्यसो के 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 एपहरू छन् होइन। ओटिटी सिसँगी ओटिटी हेर्ने 43.3 फुरो 43.3% द्वारा कुथुइरुल त्यस पछाडि थुई भनेको पछाडि होइन त, अनि कुथुइरुल त्यस पछाडि य सुनिदा थियो। इ अ त्यसपछि छाप्तामादा भनेको गफगा छाप्ताम गफगा थोङ्वा आगी फोन गर्ने चाहिँ सामसिप इ चम फाल फुरो होइन 32.8% सोफिङ किनमेल अथवा सपिङ गर्ने, साथै वैसिक बाहिर गएर खाने इसिप युक्चम सामफुरो 26.3% इन्टरनेट खमसेक इन्टरनेटमा सर्च यङसाङ भिडियो फ्यन्जिप एडिट अथवा सम्पादन भिडियोको सम्पादन गर्ने चाहिँ इसिप ओचम सामफुरो 25.3% छिङ्गुवाए साथीसँगको मानाम भेटघाट इसिप इ फुरो 22% उहीको सुनि असुनिदा क्रममा थियो अथवा त्यसपछि थियो होइन, क्रममा थियो भन्छ। त्यसपछि तलतिर के भनेको छ, हाङ्गुकेसन कोरियामा इलगुवा काम र सामे लाइफ अथवा जीवनको छोवारोन सद्भावको खुन्याउल सन्तुलनलाई छुङसिङ हानुन महत्त्व दिने, छुङसी हानुन महत्त्व दिने सावेजक सामाजिक फुनुइकीका वातावरण वाक्सा नामेन्स विस्तार हुँदै वाक्सानामा विस्तार हुनु विस्तार हुँदै यगाए फुर्सदको छिरुल गुणस्तरलाई नोफिरहनु उच्च बनाउने विचारले सारामदुरे मानिसहरूको ख्वान्सिम रुचि तोहान फेरि नोफाजीको सुविधा बढिरहेको छ अथवा वृद्धि भइरहेको छ। नोफ्ता नोफाजिदा नुल्दा नुरनादा साङसुङादा यी सबै फिसुत हुन् है, बढ्नु वृद्धि हुनु। अनि नोफाजीको सुविधा बढिरहेको छ अथवा वृद्धि हुँदै गइरहेको छ। यगाए ख्वानान फुर्सदमा सम्बन्धित छन्मुन स्पेसल अथवा विशेष सजगी किताब है, सजग भनेको के रहेछ किताब, सजगी किताब सुलगान थोइगिदो आगो प्रकाशन हुने पनि भएर अथवा पब्लिस हुने पनि गरेर छुलगान थोइगिदो आगो पब्लिस अथवा प्रकाशन हुने पनि गरेर ह्यागे ख्वाल्यन विश्वविद्यालयमा सम्बन्धित हाक्वागा डिपार्टमेन्ट अथवा जुन विभागले है विश्वविद्यालयमा सम्बन्धित विभागले खेसल थोइगिदो आयो सुविधा जुन सुधार गर्ने सरी है खोल्ने पनि गरेको थियो अरे अथवा ओपन गर्ने पनि गरिएको थियो। खेसल थोइदा भनेको खोल्नु। अनि खुन फुदामसी ठुलो बोझ बिना यरयसी भनेको धेरै मानिसले छुलगिल सिनुन रमाउन सकिने फाकु खोल्फुना पार्कमा गल्फ अथवा फुटसाल भनेको फुटसल फुटसालको खाथुन फुटसल जस्ता थायाङान विभिन्न प्रकारका सुपसु सिसल्दो स्पोर्टको सेवा सुविधा पनि छुङसल थोइगो सुविधा वृद्धि भइरहेको छ अथवा थप भइरहेको छ। थप हुनु अथवा वृद्धि हुनु के रहेछ छुङसल थोइदा, बुझ्यो? एकचोटि चाहिँ यसलाई सर हेरौँ अनि त्यसपछि उतापट्टि जाउँ। थुक्पेरान विशेष दिनमा थुक्पेरान नाल विशेष दिनमा मङ्नुन खाने उम्सिक खाना। हाङ्गुक सारामदुरी कोरियन मानिसहरू थुक्पेरान नारे विशेष दिनमा मङ्नुन खाने उम्सिकेनुन खानामा मोसी इसुल्कायो के होला त? मियकुगुन मियकुक सामुद्रिक लेउ चाहिँ सेङ्गिल नाल जन्मदिनको दिनमा मङ्नुन खाने उम्सिकिँदै खाना भएकोले सोगोगिना हैन गाईको मासु अथवा म्यल्छी सानो माछा दुमुल आदिलाई नक्खो राखेर ओरे लामो समयसम्म कुरिया मान्दुन उमाली बनाइएको खुङमुरे सुप अथवा झोलमा फुल्लिन हैन चोबलिएको अथवा डुबाइएको हैन डुबाइएको मियगुल मियकलाई नक्खो राखेर कुरिन उमालिएको खुक इम्निदा सुप हो। मियकुगुन मियकुक सामुद्रिक लेउ चाहिँ वलले खासमा अथवा वास्तविक रूपमा अमनीका आमाले आइरुल बच्चा नाउनुए जन्माएपछि मङ्नुन खाने उम्सिक इम्निदा खाना हो। कुरेसो त्यसैले सेङ्गिरे जन्मदिनमा मियकुगुल मङ्नुन गसुन मियकुक खानेकुरा चाहिँ नाजुसिन जन्म दिइसिएको अथवा जन्म दिएको अमनीय आमाको उनीहरू योगदानलाई खिया खागो सम्झिएर खामसा आन्दानुन धन्यवाद दिने भन्ने उइमिरुल अर्थ हाजीको सुविधा लिइरहेको हुन्छ भन्छ। कहिलेकाहीँ चाहिँ पुरानो बुक अनुसार अगाडिको बुक अनुसार जाने हो भने चाहिँ जस्तै सुत्केरीले बच्चा जन्माएपछि भन्ने पनि कुरा गरेको थियो। यो सान्मो भन्ने मिनिङ पनि याद गर्नुहोस्। सान्मो भनेको के हो? सुत्केरी। कहिलेकाहीँ आमा नभनेर सुत्केरी भन्न पनि सक्छ होइन, त्यो सान्मो भन्ने मिनिङलाई पनि याद गर्ने, सान्मोको अर्थ सुत्केरी भन्छ। त्यसपछि तलतिर जाउँ त साम्गेथाङको बारेमा छ। साम्गेथाङको बारेमा साम्गेथाङुन साम्गेथाङ चाहिँ थपको गर्मी भएर सुफान यरुम ओसिलो भएको अथवा आर्द्रता भएको ग्रीष्म ऋतु छुङमध्ये खाजाङ सबैभन्दा थौन गर्मी भएको फोङनारे फोङनालमा गर्मीको दिनमा मङ्नुन खाने उम्सिक खाना हो। साम्गेथाङ चाहिँ अरिन थागे सानो कुखुरामा हिन्सामिना जिन्सेङ भन्ने जडीबुटी र अथवा छापसाल ओइली चामल फाम बटुस मानुलगुवा खाच्छी लसुन सँगै खङ्गागे स्वास्थ्यमा छौन राम्रो भएको छेरियरुल सामग्रीलाई नखो राखेर फुक मजाले अथवा राम्ररी कुरिन उमालिएको उम्सिक खाना हो। यरुमे ग्रीष्म ऋतुमा तामुल मानी उल्य पसिना धेरै बगी खिउनी अप्सलते तागत अथवा शक्ति नभएको बेलामा साम्गेथाङुल मगुम्यान साम्गेथाङ खायो भने चाहिँ सेहिमी नाम्निदा नयाँ तागत अथवा नयाँ ऊर्जा नाम्निदा आउँछ हैन। त्यसपछि तलतिर के भनेको छ तकुगुन तकुक चाहिँ हैन, तकुगुन तकुक चाहिँ सल्लालको आछिमे बिहानमा ओनाएका खाजोगी परिवार खुल्ला आन्जा सँगै बसी मङ्नुन खाने उम्सिक खाना हो। तकुगुन तकुक चाहिँ सोगोगी गाईको मासु म्यल्छी सानो माछा दुङ्गुल आदिलाई नखो राखेर ओरेन कुरिय लामो समय उमाली मान्दुन बनाइएको खुङमुरे सुप अथवा झोलमा वेन तगुल सेतो तकलाई नखो राखेर कुरिन थाउम उमालेपछि खेरान छिदानिना अन्डाको टुक्रा अथवा अन्डाको पराठा अथवा खिम सामुद्रिक घाँस अथवा लेउ फा हरियो प्याज दुङ्गुल आदिलाई ओल्य मिलाएर मङ्नुन खाने उम्सिक खाना हो। हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू तकुगुल मगुमेन्छ तकु खाँदै से हे ए नयाँ वर्षको सिजागुल सुरुवातलाई अथवा सुरु हुने कुरालाई खिन्यामाम्य सम्झँदै अथवा स्मरण गर्दै सरो एक आपसमा थप्तामुल छुगो फासुम्निदा आशीर्वाद आदान प्रदान गर्छन्, लिने दिने गर्छन् भन्ने गरेछ। बुझ्नु भएन नि यो छङ्गोलाई रिपिट गरेर हेर्नु होला हैन, ध्यान दिएर हेर्नु होला। एक लाइक हानेर एक कमेन्ट गरिदिइहाल्नु है फेरि। फेदाले डेलिभरी एप हाङ्गुन कोरियामा चाहिँ उम्सिक फेदाल मुनुवागा खानाको डेलिभरी गर्ने संस्कृति मेउ ज्यादै फाल्दारान विकास भएको नारा एम्निदा देश हो। झन्वाना फोन अथवा एबुल थुङ्गायो एपको मार्फत, एबुल थुङ्गायो एपको मार्फत वनानुन चाहेको उम्सिगुल खानालाई वनानुन छाङसोरो चाहेको ठाउँतिर पारुगो छिटो र खानफेनागे सजिलो अथवा सहज गरी फेदाल सिकिँदा डेलिभरी गर्न लगाउनु, फेदाल सिकिल्छु सुविधा डेलिभरी गर्न लगाउन सकिन्छ। थुखी विशेष गरी छोइगुनेनुन हालसालै भन्नु पर्यो भने के भन्छ रिसेन्टली, हेर्नु त इङ्ग्लिस पनि ट्याक्कै भनिदिन्छु नि म, रिसेन्टली होइन अथवा आज भोलि भनेर पढ्दा हुन्छ, हालसालै आज भोलि होइन। छोइगुनेनुन हालसालै चाहिँ फेदाले डेलिभरी एपको थुङजाङ्गुरो प्रवेशले अथवा डेलिभरी एपको आगमनले यो देखा परेर भन्नु खोजेको क्या, डेलिभरी एप देखा परेर अथवा डेलिभरी एपको प्रवेशले अथवा आगमनले उम्सिकुल फेदासिकिनुन गसी खाना डेलिभरी गर्न लगाउने कुरा थौक अझै 편리해졌습니다। 편리해졌습니다 सहज हुँदै गएको छ, 편리해졌습니다 सहज हुँदै गएको छ भन्छ। त्यसपछि यहाँ तलतिरको कुरा हेरौँ त, फेदालेबुल योङाम्यन डेलिभरी एपलाई प्रयोग गर्यो भने सिक्ताङवा रेस्टुरेन्ट र मेन्युए थ्यान खानाको लिस्ट अथवा मेन्युको बारेमा छङ्बोरुल जानकारी सुनसिपके सजिलो तरिकाले अथवा सजिलै अदुल सुइसुम्निदा प्राप्त गर्न सकिन्छ, पाउन सकिन्छ। सायङजादुरुन प्रयोगकर्ताहरूले चाहिँ अथवा जुन कुनै पनि सेवा प्रयोग गर्नेलाई पनि सायङजा, साउजीलाई पनि सायङजा है। सायङजादुरुन प्रयोगकर्ताहरूले फेदालेबुल थोङे डेलिभरी एप मार्फत हानसिक कोरियन खाना, छुङसिक चाइनिज खाना, याङसिक पश्चिमेली खाना, फुनसिक पिठोबाट बनेको परिकार अथवा स्न्याक, दुङ आदि यर छुङनिवे धेरै प्रकारको उम्सिकुल खाना, छुङमध्ये छासिनी वनानुन आफूले चाहेको उम्सिकुल खाना सन्थेखायो छानेर अथवा सिलेक्ट गरेर फेदाल सिखिल सुइसुनिदा डेलिभरी गर्न लगाउन सकिन्छ। झुमुन आल्तेनुन अर्डर गर्ने बेलामा थारुन अन्य सायङजादुरी प्रयोगकर्ताहरूले नामगिन छोडेको फ्यङजमग्वा मूल्याङ्कन र रेटिङ र रिभ्यू हैन, रिभ्यू भनेको रिभ्यू नै भइहाल्यो अथवा तपाईले नेपालीमा टिप्पणी भन्न सक्नुहुन्छ, मूल्याङ्कन र टिप्पणी अथवा इङ्ग्लिसमा भन्यो भने रेटिङ र टिप्पणीलाई छाङ्गो आयो समावेश गरेर छासिनेगे आफूलाई मान्न मिल्ने मेन्यु रुल मेन्यु अथवा खानाको तालिकालाई खोरुल सुदै सुविधा छान्न पनि सकिन्छ। खोरुदामा ल सुदै सुविधा लागेको है, खोरुदा भनेको छान्नु होइन त, धेरै अप्सनबाट छान्नु। त्यसपछि तलतिर के भनेको छ भने फेदालेबुल डेलिभरी एप चाहिँ, फेदालेबुल डेलिभरी एप चाहिँ ह्याङगुम क्यास पैसा नगद, सिन्योङ खादु क्रेडिट कार्ड, खानफेन ख्यालजे क्विक पेमेन्ट हैन अथवा छिटो भुक्तानी, सहज भुक्तानी भनेको सहज भुक्तानी हुँदै फोन ख्यालजे मोबाइल फोनको भुक्तानी दुङादी थायाङान ख्यालजे विभिन्न भुक्तानीको सुधानुल साधनलाई छिवनागी तेमुने सञ्चालन गरिने भएको कारणले सायङजादुरी प्रयोगकर्ताहरूले फल्ली आगे सहज गरी ख्यालजे आल्सुसिमिदा भुक्तानी गर्न सकिन्छ। खेदागा यस बाहेक हैन, यति मात्र होइन, यो बाहेक अझै छ भन्न खोजेको नि त। यो बाहेक छौँ पहिलो पटक इयोङजादुलेगे प्रयोगकर्ताहरूलाई हारिने छुगना छुट गरिदिने अथवा कुपोनुल छुनुन कुपन दिने दुङादी थायाङहान विभिन्न हेथेगुल फाइदा अथवा लाभ छेगुङ आगिदा आम्निदा उपलब्ध गराउने पनि गर्छ अरे। पहिलो पटकको प्रयोगकर्ता छ भने त्यसलाई छुट दिने हैन, अनि त्यसो कुपनहरू दिने हैन, त्यस्तो काम पनि गर्छ अरे। तोहान फेरि छुमुनान उम्सिकी अर्डर गरेको खाना चाहिँ अन्जे ह्यन्जे अहिले छोरी छुङ्गिन्जी हैन पकाइरहेको हो कि हैन, जुन डेलिभरीको गरेको खाना अहिले पाकिरहेको हो कि हैन अथवा पकाइरहेको हो कि फेदाल छुङ्गिन्जी डेलिभरी भइरहेको हो कि सिलसिगानुल वास्तविक समयलाई वागिनाल सुदो सुनिदा चेक जाँच गर्न पनि सकिन्छ। तपाईँको खाना डेलिभरी त गर्नुभयो, अहिले पाक्दैछ कि भनेर हेर्न पनि मिल्यो कि पकाइरहेको छन् कि हैन, कि बाटोमा पाउँदैछ कि भनेर चेक गर्न पनि सक्नुहुन्छ अरे कि। इरहान यस्तो फलिहाम तेमुने सुविधा अथवा सहजताको कारणले हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू फेदालेबुल डेलिभरी एपलाई मानि सायङ हामीदा धेरै प्रयोग गर्छन् भन्ने कुरा छ। ल भनिसकेपछि पक्कै पनि यो बुझ्नुभयो।